यो नवलपरासीको गैराकोटमा एउटा युवाको सपना जसले खेर जाने काठहरू हैन, खेर जाने त्यो पात पतिङ्गरहरू, कृषकहरूका बालीबाट निक्लिने चाहिँ अवशेषहरू हैन, यी सबै कुरालाई चाहिँ एउटा आकार स्वरूप दिएर फेरि यसलाई मार्केटमा अर्थात् बजारमा लगेर त्यसको बिक्री वितरण गर्ने सोचका साथ जुन एउटा कम्पनी सुरु गरेको छ, यो सपनाभित्र चाहिँ धेरै त्यस्ता निराशाहरू पनि भए छन् होला र भएका पनि छन् होला हैन। एउटा युवालाई चाहिँ नेपालमै बसेर केही गरौँ भन्दै गर्दाखेरिको अनुभव सुनाइदिनु न।
एकदमै गम्भीर क्वेसन, गम्भीर प्रश्न सोध्नुभयो हजुरले। म पनि 5 वर्ष दुबई बसिसके पछाडि, वैदेशिक यात्रा पछाडि नेपालमा आएर केही गरौँ भनेर सोचका साथ फर्किँदै गर्दाखेरि नेपालमा आइसके पछाडि के गरौँ र कसो गरौँ भन्ने एउटा एक किसिमको माहौलबाट बुझ्दै गर्दाखेरि हामीले यो बायोमास पेलेट उत्पादन गर्ने काम गर्ने भनेर सोचका साथ मैले काम सुरु गरेँ हैन। अब विदेशबाट अझै दुबई जस्तो देशबाट मैले केही व्यापारिक अनुभवहरू उता मैले लिइसकेको थिएँ र नेपालमा आइसके पछाडि नेपालमा जुन किसिमको कागजी एउटा प्रक्रियाहरू पुर्याउनको लागि जुन किसिमको गाह्रोपन मैले महसुस गरेँ, यो एकदमै हामी जस्तो न्यू जेनेरेसनको युवाहरूलाई काम गर्नको लागि एकदमै सहज परिस्थिति छैन। त्यस्तै गरी मैले बजारको एउटा अनुभव लिँदै गर्दाखेरि नेपालको जुन एउटा उधारो बजार छ हैन, त्यो उधारो बजारको मलाई कुनै किसिमको एउटा त्यो जानकार थिएन। काम गर्दै जाँदाखेरि चाहिँ मैले महसुस गरेँ। सँगसँगै एउटा ब्याङ्किङ लोन, ब्याङ्क वित्तीयबाट एउटा काम गर्नको लागि ऋण लिने प्रक्रिया र ऋण लिनको लागि जुन किसिमको अझ हामीले यो नयाँ किसिमको काम गर्ने सोच बनाउँदै गर्दा एकदमै एकदमै गाह्रो भयो र त्यही पनि हामीले यो कामहरू सुरु गर्न सक्यौँ। त्यो हामीले सानो एउटा 50 लाखको लगानीबाट काम सुरु गऱ्यौँ र गर्दै जाँदाखेरि अलिकति बजारमा अलिकति मेहनत गर्दै गर्दाखेरि यसको चाहिँ बजारीकरण पनि अलिकति बढ्दै गयो र सँगसँगै बिचमा यो डिजेल को जुन भावहरू उतार चढाव हुँदै गयो, त्यो समयमा हामीलाई चाहिँ यो बजारीकरण गर्न अझै सहज भयो, किनभने यो नेपालमै उत्पादन हुने चाहिँ यो उत्पादन हुने तापीय ऊर्जा भएको कारणले गर्दाखेरि र सँगसँगै अब हामीले यसलाई अलिकति बजारमा चाहिँ आफ्नै स्रोतबाट बनेको र वातावरणको लागि एकदमै राम्रो, वातावरणलाई कुनै पनि किसिमको हानि नगर्ने खालको ऊर्जा भनेर हामीले बजारीकरण गर्दै गर्दाखेरि हामीलाई धेरै उद्योगीहरूले हामीसँग पछि सम्पर्क गर्नुभयो।
खेर गएका काठपातहरू, त्यस पछाडि प्लाइ उद्योगमा खेर गएका जो जलाउन बाँकी रहेका त्यस्ता अवशेषहरूलाई चाहिँ यहाँले ल्याएर त्यसलाई मेसिनमा पेल्नुहुन्छ अनि त्यसको धुलो बनाउनुहुन्छ र त्यो धुलो बनाइसकेपछि एउटा आकार दिनुहुन्छ र त्यो आकार चाहिँ विभिन्न त्यस्ता कम्पनीहरू जसले चाहिँ आगो प्रयोग गर्नुहुन्छ हैन, जस्तो आगोको लागि डिजेल प्रयोग गर्नुहुन्छ हैन, त्यस्ता कम्पनीहरूले तपाईँको यो सामान किन्नुहुन्छ र यसले ऊर्जा दिन्छ। सजिलो रूपमा बुझ्दाखेरि त्यही नै हो हैन। यो गर्दै गर्दाखेरि चाहिँ तपाईँले अघि भनिसक्नुभयो विदेशमा बसे, दुबईमा बस्दै गर्दा हैन, यो तपाईँले यो विषय चाहिँ त्यहाँ बस्दाखेरि सिक्नु भएको थियो या त होइन नेपालमा आएपछि यो खालको नयाँ काम केही गर्न सकिन्छ भन्ने थियो? खासमा यसको कन्सेप्ट या त यसको सोच चाहिँ कसरी आयो यहाँलाई चाहिँ?
म चाहिँ अलिकति वातावरणीय क्षेत्रमा अलिकति यो वातावरण मैत्री काम केही गर्छु भन्ने सोचले चाहिँ मैले विभिन्न खालको बिजनेसहरू हेरिराखेको थिएँ। अब इभीको कामहरू गर्ने कि ब्याट्रीको कामहरू गर्ने कि भनेर दुबई बस्दाखेरि मैले अध्ययनहरू पनि गरिराखेको थिएँ र अध्ययन गर्ने क्रममा चाहिँ मैले यो अनलाइनमा चाहिँ यो बायोमास पेलेटको बारेमा मैले देखेँ, अलिकति मैले अध्ययनहरू गरेर म दुबई हुँदै अध्ययन गरेर नेपाल आइसके पछाडि यो काम गर्छु भनेर सोच बनाएर आएको थिएँ। त्यस पछाडि म भारत गएँ अनि सँगसँगै चाइना पनि गएँ हैन। भारत र चीन भ्रमणको क्रममा चाहिँ यसको बारेमा अझ अलिकति बढी मैले बुझ्दै बुझ्दै गइसके पछाडि मैले कामहरू सुरु
अझ बढी यसका मेसिनरी कुरा गरौँ न अलिकति, यसका मेसिनहरू कहाँबाट ल्याउने हैन? अनि अब कच्चा पदार्थ त हामीले देखि नै हाल्यौँ, हाम्रै वन जङ्गलमै पाइने, अब नेपालमा त्यस्तो खालको स्रोत साधनमा हामी भरिपूर्ण छौँ होइन। हामीसँग जति पनि यस्ता चाहिँ वस्तुहरू छन् जसलाई हामी तपाईँले भनेको जस्तो प्रडक्ट बनाउन सकिन्छ भने यसको मेसिनरी कुराहरू कस्तो कतिको सहज छ, यसको मेसिन कहाँबाट आयात गर्ने, कसरी आयात गर्ने, अहिले चाहिँ यहाँहरू 6 वर्षको अन्तरालमा अहिले यहाँहरूले आफ्नो कम्पनी कतिसम्म पुर्याउनु भयो होइन, यसको लागतको कुरा के छ अलिकति बताइदिनु न।
मसिनरीहरूको कुरा गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने र मटेरियल्स के हो भन्ने कुराले चाहिँ बढी त्यसबाट चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको अब कृषिजन्य अवशेषहरूको हामीले प्रयोग गर्ने भने त्यसको प्रोसेस, त्यसको चाहिँ प्रक्रिया अलगै हुन्छ। त्यसको लागि हामीलाई मसिनहरू चाहिँ सेडर मसिनहरू, अब ह्यामर मेसिनहरू पनि अलिकति फरक खालको चाहिन्छ भने अहिले हामीले प्रयोग गरिरहेको यो कृषिजन्य भन्दा पनि बढी चाहिँ हामीले यो काठको प्रोसेस गर्ने उद्योगहरूबाट बढी हामीले लिइरहेको भएर हाम्रो चाहिँ हामीले मसिनहरू चाहिँ हामीले चाइनाबाट लिएर हामीले प्रयोग गरेका छौँ। र अहिले यो प्यालेट बनाउने मसिन बाहेक अन्य मसिनहरू इन्डियामा पनि ड्रायर मेसिनहरू, अब अन्य यो चिपिङ ह्यामर गर्ने मेसिनहरू इन्डियामा पनि अहिले बनिराखेको हामीले देखिरहेको छौँ। पछिल्लो समय हामीले 6 वर्ष अगाडि यो काम सुरुवात गर्ने बेलामा त्यति धेरै फ्याक्ट्रीहरू थिएन, त्यति धेरै यो टेक्नोलोजीहरू त्यति धेरै मेच्योर पनि भइसकेको थिएन। अहिले चाहिँ यो बिजनेस चाहिँ ग्लोबल्ली नै एकदमै
वातावरण मैत्री पनि भयो, सस्तो पनि भयो होइन, अरू अरू ऊर्जाभन्दा चाहिँ यो चाहिँ बायो प्यालेट चाहिँ अलिक सस्तो पनि भयो होइन।
बढी भयो, सस्तो पनि भयो, सस्तो भयो, हजुर सस्तो भयो। नवीकरणीय ऊर्जामा पछिल्लो समय सम्पूर्ण ग्लोबल्ली नै चाहिँ अब सौर्य ऊर्जा भनौँ होइन, अब वायु भनौँ र सँगसँगै यो बायोमास पेलेट पनि उति नै ट्रेन्डिङ रूपमा गइरहेको छ।
यहाँहरू समूहमा यो सुरुवात गरिरहनु भएको छ कि यहाँको एकल लगानी हो होइन?
हामी समूहमै गरिरहेको छौँ।
कतिजना हुनुहुन्छ?
हामी अहिले यहाँ 4 जना छौँ,
4जना हुनुहुन्छ। 4जना युवा नै हो।
युवा नै छ सबैजना।
यहाँले अब प्रतिदिन चाहिँ कति टन उत्पादन हुन्छ या त के हो यो यहाँको कति हुन्छ र बिक्री कति हुन्छ, त्योबाट कति मुनाफा हुन्छ, अलिकति यो वर्षमा यहाँहरूले कति कमाउनु भयो
हजुर, अब हाम्रो अहिले उत्पादन करिब करिब 10 देखि 15 टन प्रतिदिन हुन्छ, एक ट्रकदेखि 1.5 ट्रक भनौँ होइन।
प्रतिदिन हुन्छ
अब करिब करिब त्यही हामीले अहिले 50-60 लाख प्रति महिना हामीले यो बिक्री गरिराखेका छौँ।
बिक्री गरिरहनुहुन्छ?
अब बिक्री गरिरहेका छौँ।
वार्षिक भनेको त धेरै गयो।
वार्षिक त्यही हाराहारी 6 करोडका हाराहारीमा हामीले कारोबार गरिराखेका छौँ अहिले।
वार्षिक 6 करोडको कारोबार गर्दै गर्दाखेरि 4जना युवालाई चाहिँ कति आउँछ?
अब ठ्याक्कै यसको चाहिँ तपाईँको अब काम गरिरहेछौँ, लगानी गरिरहेछौँ। अब त्यो घाटा नाफा भन्दा पनि अहिले हामी चाहिँ बढी बजारीकरणमा हामी लगानी गरिरहेछौँ होइन।
सन्तुष्ट हुनुहुन्छ?
अहिले हामी सन्तुष्ट नै छौँ। हामी चाहिँ अहिले अब यो नयाँ उद्योग भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो जति पनि अलिअलि मुनाफा भइरहेछ फेरि फ्याक्ट्रीमै अहिले देखिराख्नु भयो। अहिले हामीले यहाँ पछाडिपट्टि हामी फेरि नयाँ बनाउँदैछौँ, डेभलप गरिरहेछौँ।
नयाँ पनि फेरि डेभलप गरिरहनु भएको छ होइन? हजुर, भनेपछि बजारमा यसको माग राम्रो छ, जस कारण तपाईँले फेरि उद्योगलाई थप विस्तार गरिरहनु भएको छ होइन?
बजारमा माग नभएको होइन, माग चाहिँ छ। पछिल्लो समय हामीलाई यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट पनि हामीलाई सहयोग गर्नुभएको छ बजारीकरण गर्नको लागि। यसलाई चाहिँ अब यो डढेको मोबिलहरू चलाउनुभन्दा यो वातावरण मैत्री चाहिँ तापीय ऊर्जा भएको भएर यसलाई चलाउनु भनेर हामीलाई सहयोग गर्नुभएको छ। बजार छ तर बनाउनु पर्ने बजार छ नेपालमा चाहिँ, नेपालको हकमा चाहिँ बनाउनु पर्ने छ र हामीले बनाएर नै अहिले हामी यहाँसम्म अहिले करिब करिब वार्षिक 6 करोडको कारोबारसम्म पुर्याएका छौँ।
यहाँको चाहिँ यहाँबाट उत्पादन भएको कहाँ कहाँ जान्छ नेपालमा?
विशेष गरी हाम्रो उत्पादन चाहिँ काठमाडौँ जान्छ, सरी बढी जसो हाम्रो उत्पादन चाहिँ काठमाडौँ जान्छ र सँगसँगै भैरवा केही हाम्रो यहाँ चितवन नारायणघाटतिर नजिकै पनि जान्छ र हाम्रो करिब विराटनगरदेखि लम्की, काठमाडौँ, पोखरा सबैतिर जान्छ।
सबभन्दा बढी चाहिँ कस्ता खालका उद्योगहरूले लान्छ?
सबैभन्दा बढी चाहिँ यो फुड प्रोसेसिङ उद्योगहरूले लैजानुहुन्छ, जस्तो यो दालमोट फ्याक्ट्रीहरू, अनि बिस्कुट बनाउने फ्याक्ट्रीहरू, अनि त्यस पछाडि गएर तपाईँको यो ट्याङ्कीहरू बनाउने फ्याक्ट्रीहरू भयो, अब यस्तै तापीय ऊर्जा प्रयोग गर्ने, अनि डेरी उद्योगहरूमा पनि अहिले राम्रै गइरहेको छ।
जस्तो कि चाउचाउ बनाउने होला, दालमोट फ्याक्ट्रीहरू, बिस्कुट बनाउने, तापीय ऊर्जा आउने डेरी उद्योग जान्छ। अब अन्त्यमा हामी अहिले पनि त्रिभुवन विमानस्थलको हेऱ्यौँ भने लाखौँ युवाहरू विदेशीको चाहिँ अवस्था छ। अब यसको रोक्ने संयन्त्र त छैन, तैपनि तपाईँ जस्तो युवा जसले विदेशमा बस्नुभयो र त्यहाँबाट केही अनुभव सँगाल्नुभयो र आफूलाई नेपाल फर्किसकेपछि आफ्नै ठाउँमा चाहिँ केही गरौँ भन्दै गर्दाखेरि अहिले धेरै कुरा गरिसक्नुभयो।
थोरै अघि तपाईँले भने जस्तो 50 लाखबाट सुरु भएको तपाईँको यो इन्डस्ट्री आजको मितिमा आउँदा अघि तपाईँले मलाई भनेअनुसार 12-13 करोड पुगिसक्यो भने यो 6 वर्षको अन्तरालमा यहाँ दुबई बसेको भए, यो 6 वर्षको अन्तरालमा मलेसिया बसेको भए या अरू कुनै देश बसेको भए र आज नेपालमा बसेर चाहिँ जुन एनर्जीमा त्यो पनि इन्भाइरोमेन्ट वातावरण मैत्री एनर्जी उत्पादनमा सहयोग गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँले यो आफू जस्तै युवाहरूलाई केही गरौँ भन्ने युवा साथीहरूलाई यहाँको सुझाव के छ? या त यो सिप कसैले गर्न चाहनुभयो भने यसको लागतको कुरा होइन, यसको प्रक्रियाको कुरामा यहाँले सहयोग सपोर्ट गर्न सक्ने नसक्ने के छ, अलिकति बताइदिनु न अन्तिममा।
एकदमै। मैले अहिले पनि यस्तो यो हामीले गरिरहेकै जस्तो म चाहिँ अहिले यो हाम्रो जैविक ऊर्जा उत्पादन सङ्घको सचिव पनि छु होइन। हामीले जस्तै यो बिजनेस गर्नु भइरहेको अन्य साथीहरूलाई पनि मैले धेरै नै सहयोग गरिरहेको छु अहिले, र नयाँ गर्न चाहनेहरूलाई पनि पक्कै नै म सहयोग गर्ने नै छु होइन। युवा वर्गहरूलाई चाहिँ अहिले अलिकति यो जुन किसिमको मैले आफैले भोगेको जुन किसिमको यो डकुमेन्टेसनको ह्याजल्सहरू छ नेपालमा, ब्याङ्किङ प्रणालीहरूको जुन ह्याजल्सहरू छ, अहिले त ब्याङ्किङमा अलिकति ब्याजदरहरू पनि सस्तो भइरहेको अवस्था छ होइन। यस्तो अवस्थामा यो अझै अलिकति सहजीकरण भइदियो भने चाहिँ काम गर्न सजिलो हुन्छ। र हामीले छिमेकी मुलुकमा हेर्ने हो भने जस्तै भारतमा अथवा चाइनामा हेर्ने हो भने यो सरकारले पोलिसीगत रूपमै यो नवीकरणीय ऊर्जालाई चाहिँ प्रमोट गर्नको लागि उहाँहरूले धेरै नै इकोसिस्टममा धेरै नै सहयोग गर्नु भइरहेको हामीले देख्यौँ होइन। अब त्यसमा किसानहरूलाई कसरी जोड्ने र जसले चाहिँ तापीय ऊर्जा चाहिँ प्रयोग गरिराख्नु भएको उद्योगहरूलाई चाहिँ कसरी जोड्ने र हामी जस्तो बिचमा प्रोडक्सन गर्ने उद्योगहरूलाई चाहिँ कसरी जोड्ने, कसरी म्यानेज गर्ने भनेर हामीले उहाँहरूले विशेष त्यसमा चाहिँ पोलिसीगत कुराहरू र उहाँहरूसँग जाने, उहाँहरूसँग चाहिँ सरसल्लाह गर्ने लिने र त्यस्तै किसिमको पोलिसीगत हिसाबले सहयोग गर्नुभएको। र पोलिसीगत सँगसँगै पनि हामीले के देख्यौँ इन्डियाको भारत पन्जाबमा भने हामीले जस्तै काम गरिराखेको उद्योगलाई चाहिँ 6 वर्षमा 125% चाहिँ लगानी फिर्ता दिने। जस्तो मैले 1 करोड लगानी गरेको छु भने मैले 6 वर्ष पछाडि त्यो 1 करोड 25 लाख रुपियाँ मैले फिर्ता पाउँछु। भनेपछि हामीले त अहिलेसम्म सरकारबाट त्यस्तो किसिमको चाहिँ सहयोगहरू, कुनै किसिमको सहयोगहरू पाएका छैनौँ होइन। अब यस्तो नीतिगत सहयोगहरू मिल्ने भने पक्कै पनि हामी जस्ता उद्योग, हामी जस्तो युवाहरू होइन यसमा चाहिँ उत्प्रेरित हुन्छौँ काम गर्नको लागि होइन। अब ओभरअलमा अहिले हाम्रो युवाहरू चाहिँ युवा वर्गहरू अब विदेशी क्रम पनि एकदमै बढिराखेको नै छ होइन। अब कुनै काम गर्यो, अब म आफै पनि 4 वर्षसम्म म घाटा खाएँ, हामी पनि अब विदेश फेरि फर्किनुपर्छ कि भन्ने किसिमको एउटा मानसिकता हामीमा पनि आइसकेको थियो होइन। त्यो हुँदै गर्दाखेरि हामी चाहिँ स्ट्रगल गऱ्यौँ, काम गर्दै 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 गर्दाखेरि चाहिँ स्ट्रगल चाहिँ एकदमै गर्नुपर्छ नेपालमा। नेपालमा काम गर्न चाहिँ सहज चाहिँ छैन होइन, सहज छैन, तर गर्दै मेहनत गर्दाखेरि नहुने पनि होइन। र अलिकति मार्केट काम गर्नुभन्दा अगाडि चाहिँ मार्केट एनालाइसिस अलिकति गर्नुहोस्, वित्तीय एनालाइसिस गर्नुहोस् भन्छु म चाहिँ। अब विदेशबाट आउँदै गर्दाखेरि म आफै पनि विदेशबाट आउँदै गर्दाखेरि र नेपालमा आएर काम गर्दाखेरि जस्तो यो क्रेडिट उधारो चाहिँ मार्केटहरू मैले बुझेको थिइनँ होइन। अब यहाँको वित्तीय ह्याजल्सहरू मैले होइन, डकुमेन्टेसन ह्याजल्सहरू बुझेको थिइनँ, तर पनि सहनशीलता पनि एकदमै चाहिन्छ होइन। सहनशीलता सँगसँगै अलिकति बजार र वित्तीय प्रणाली चाहिँ अलिक बुझेर काम गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।